आजको यस भिडियोमा हामी व्यवस्थापिकाको बारेमा बुझ्न गइरहेका छौँ। व्यवस्थापिकामा चाहिँ हामी यसको गठन प्रक्रिया, योग्यता र कार्यको बारेमा बुझ्छौँ। व्यवस्थापिकालाई हामीले संसद पनि भन्छौँ है। अब हामी सुरुमा यसको गठन प्रक्रियातिर लाग्छौँ। व्यवस्थापिकामा चाहिँ दुईटा सदन हुन्छ, एउटा प्रतिनिधि सभा र अर्को राष्ट्रिय सभा। प्रतिनिधि सभालाई हामी हाउस अफ रिप्रेजेन्टेटिभ र यसलाई नेसनल एसेम्ब्ली भन्छौँ। यसमा चाहिँ 275 मेम्बर्स हुन्छ, यसमा 59 मेम्बर्स हुन्छ। यसमा यो 275 पनि दुईटा प्रक्रियाले आउँछन् है। यहाँबाट एउटा प्रक्रियाबाट 110 आउँछन्, अर्को प्रक्रियाबाट 165 आउँछन्। यसलाई हामी भन्छौँ प्रत्यक्ष। प्रत्यक्ष जसमा चाहिँ नेपाल चाहिँ सिङ्गो देश चाहिँ 165 क्षेत्रमा डिभाइड हुन्छ कि क्षेत्रहरूमा डिभाइड हुन्छ र हामी डाइरेक्ट हामीलाई मन परेको मान्छेलाई डाइरेक्ट हामी प्रतिनिधिमा छिराउन सक्छौँ। अनि त्यसपछि यो हो समानुपातिक। यसमा चाहिँ हामीलाई मान्छेलाई नभइकन पार्टीलाई भोट हाल्छौँ र पार्टीका मान्छेहरूले चाहिँ आफूबाट आएको जति भोट हुन्छ नि त्यही अनुसार चाहिँ आफ्नो मान्छे पठाउँछन्। यसरी प्रतिनिधि सभा गठन हुन्छ। राष्ट्रिय सभा चाहिँ कसरी गठन हुन्छ भने हामीले पठाएको मान्छेहरूबाट तिनीहरूले भोट गर्छन्। कसरी भने पुरै देश छ नि, सिङ्गो देशमा कतिवटा प्रदेश छ? 7वटा प्रदेश छ। 7वटा प्रदेशबाट 8जना मान्छेहरू चाहिँ छानिन्छन्। भनेपछि 7 8 जा 56 हुन्छ। अनि बाँकी कति रहे? 3जना। 3जना चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको सहमतिमा यिनीहरूले यहाँ राष्ट्रिय सभामा हाल्छन्। यो दुईटामा सबैभन्दा पावरफुल यो हुन्छ अनि यो चाहिँ अलि लेस पावरफुल हुन्छ। यसले चाहिँ कानुन बनाउने काम गर्छ, यसले संविधान संशोधन पनि गर्छ। यसरी हामीले चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको गठन प्रक्रिया बुझ्यौँ। अब हामी यसको योग्यताको बारेमा कुरा गर्छौँ। योग्यता भनेको चाहिँ हामी यो व्यवस्थापिका संसदमा छिर्न चाहिँ हामीसित के के खुबी हुनुपर्छ भनेको हो है। योग्यतामा सुरुमा हामी नेपाली नागरिक हुनैपर्छ, अरू कुनै देशको नागरिक हुन पाए त्यस्तो मान्छेलाई चाहिँ संसदमा लिँदैन। अनि प्रतिनिधि सभाको लागि 25 वर्ष हुनुपर्छ र राष्ट्रिय सभाको लागि 35 वर्ष। अनि कुनै पनि लाभको पदमा नरहेको कि जस्तै लाभको पद भन्नाले कतैबाट मन्थली इन्कम आउँछ त्यस्तो टाइपको पदमा चाहिँ नरहेको। अनि त्यसपछि कानुन, कुनै पनि कानुनले चाहिँ अयोग्य नठहराएको, कुनै पनि कानुनलाई चाहिँ के अरे पालना नगरेको भनेर न्यायपालिकाले चाहिँ भन्नाले अदालतले अयोग्य नठहराएको हुनुपर्छ र नैतिक पतनदेखि फौजदारीसम्ममा सजाय नपाएको हुनुपर्छ। यही हो यो व्यवस्थापिकाको योग्यताहरू। अब हाम्रो चाहिँ व्यवस्थापिकाको कार्य, यसले चाहिँ के के काम गर्छ भनेर बुझ्छौँ। सुरुमा छ विधायकी कार्य। विधायक कार्य भनेको यो विधायक भनेको कानुन हो है। विधायक भनेको कानुन हो। कानुन नबन्नुभन्दा अघि हामीले यसलाई विधायक भन्छौँ। अनि यो विधायक चाहिँ सुरुमा संसदमा गएर चाहिँ पेश गरिन्छ अनि संसदले चाहिँ त्यसलाई 2/3 पारित गरेपछि राष्ट्रपतिमा पठाइन्छ र राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण छापो हानेपछि बल्ल त्यो कानुन बन्छ है। अब अर्को छ प्रशासनिक कार्य। व्यवस्थापिकाले चाहिँ कार्यपालिका पनि गठन गर्छ, किनभने प्रतिनिधि सभाको संसद नै उद्देश्य हुन्छ कि प्रधानमन्त्री बन्ने अनि अरू मन्त्रीहरू बन्ने अवसर हुन्छ, त्यसैले यसले प्रशासनिक कार्य पनि बनाउँछ। वित्तीय कार्य भनेको फाइनेन्सियल सब कार्य, फाइनेन्सियलको सब कार्य हुन्छ र प्रत्येक जेठ 15 गते यहाँ बजेट भाषण हुन्छ। अनि त्यसपछि कार्यपालिकाले चाहिँ कुनै पनि बजेट कतै खर्च गर्नु पर्यो भने यसको अनुमति लिनै पर्छ। अनि संविधान संशोधन, यसले संविधान संशोधन पनि गर्न सक्छ। भविष्यमा गएर कुनै अझै एउटा संविधानमा केही कुरो थप्नु पर्यो भने यो अङ्गले मात्र यसलाई थप्न सकिन्छ। त्यसैले यो तीनवटा मध्ये व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका मध्ये तीनजना मध्ये सबैभन्दा इम्पोर्टेन्ट यही छ।